अर्को क्वेसन, म झापावासी हो, अहिले हाल कतारमा छु, घर आउने बेला भएको छ, मेरो बच्चा एउटै छ, अब एउटा बनाउने इच्छा हामी दुईजनामै छ, तर खास कुरा के हो भने म कतार आएको लगभग 4 वर्ष भयो, अब घर आउने सोचिरहेको छु, तर मलाई सुगर रोग लागेको छ, करिब 1 वर्ष भयो सुगर भएको। यो सुगर हुँदा बच्चा रह्यो भने बच्चालाई पनि सुगर हुन्छ कि हुँदैन होला? मलाई चाहिँ डाउट लागेको छ, त्यही भएर सोध्ने मन भएको छ, तर श्रीमतीलाई भएको छैन। अब के गर्दा ठिक होला? राख्न मिल्छ कि मिल्दैन? वीर्यमा पनि सुगर जाँदो होला कि जाँदैन होला? केही सल्लाह दिनु भएमा आभारी व्यक्त गर्ने थिए। एउटा भिडियो बनाएर पोस्ट गरिदिनु होला, अनुरोध गर्दछु भनेर भन्नुभएको छ। सुगर भएको व्यक्तिले बच्चा जन्माउनु हुँदैन, बच्चा बनाउनु हुँदैन भन्ने चाहिँ हुँदैन। धेरै मधुमेह दम्पतिहरूले पनि स्वस्थ बच्चा जन्माएको चाहिँ देखिन्छ। तर चाहिँ बच्चा प्लान गर्नुभन्दा अगाडि चाहिँ सुगरलाई चाहिँ मधुमेहलाई चाहिँ नियन्त्रण गर्नुपर्ने एकदमै महत्त्वपूर्ण हुन्छ। सुगर भएको आमा बाबुबाट बच्चामा पनि अनिवार्य रूपमा सुगर देखिन्छ भन्ने हुँदैन, तर कहिलेकाहीँ चाहिँ जेनेटिक वंशाणुगतको रूपमा पनि हुन सक्छ। तर जीवनशैली, खानपान, तौल र व्यायामले चाहिँ ठुलो भूमिका चाहिँ खेल्दछ। अर्थात् तपाईँ चाहिँ सन्तान जन्माउन सक्नुहुन्छ। तर यदि तपाईँ नयाँ सन्तान जन्माउन सोचिरहनु भएको छ भने केही कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। नियमित रूपमा सुगर टेस्ट र डाक्टरलाई चेक गराउने, HbA1c राम्रोसँग कन्ट्रोल छ कि छैन भनेर हेर्ने, HbA1c ले चाहिँ करिब पछिल्लो 3 महिनाको एभरेज ब्लड सुगरलाई चाहिँ देखाउँछ, त्यो देखाउने एउटा जाँच हो, यो पनि गराउन सक्नुहुन्छ। त्यसै गरी धुम्रपान, मदिरापान छोड्ने, स्वास्थ्य खाना र व्यायाम गर्ने, श्रीमतीको पनि स्वास्थ्य जाँच गराउने र प्लान गर्नुभन्दा 3 महिना पहिलादेखि चाहिँ फोलिक एसिड सप्लिमेन्ट दुवैजनाले लिने। केटा मान्छेले किन लिने भन्दाखेरि स्पर्मको क्वालिटी राम्रो बनाउन, गुणस्तर राम्रो बनाउन, त्यसको गति र सङ्ख्या चाहिँ राम्रो बनाउन चाहिँ यो चाहिँ लिनुपर्ने हुन्छ, जसले गर्दाखेरि जन्मजात हुने विकृतिलाई बचाउन सकिन्छ। वीर्यमा सुगर जान्छ कि जाँदैन भन्दा पनि अनकन्ट्रोल डायबिटिजले, सुगरले चाहिँ पुरुषको फर्टिलिटीमा असर गर्न सक्छ भन्ने हो। तर उपचार र नियन्त्रण गरेमा धेरै अवस्थामा चाहिँ समस्या चाहिँ हुँदैन। त्यसैले डराएर निर्णय लिनुभन्दा एकचोटि सुगर स्पेसलिस्ट वा फर्टिलिटी डक्टरबाट परामर्श लिएर प्लानिङ गर्दा राम्रो होला। तर चाहिँ सुगर भएको व्यक्तिले चाहिँ बच्चा पाउनु हुँदैन भन्ने चाहिँ छैन, त्यस्तो मजाले तपाईँ पाउन सक्नुहुन्छ, तर सुगर चाहिँ कन्ट्रोल हुनु पर्यो, नियन्त्रणमा आउनु पर्यो। सबैभन्दा राम्रो भनेको चाहिँ एकचोटि सुगर स्पेसलिस्ट वा फर्टिलिटी डक्टर कहाँ परामर्श गरेर चाहिँ प्लानिङ गर्दा बेस्ट हुन्छ।